नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा मुलुकको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा नै कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक, वरिष्ठ मानवाधिकार कर्मी, कोशी प्रदेशको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसक्नुभएका र जननेता मदन भण्डारीसँग असाध्यै नजिक रहेर काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ सुबोधराज प्याकुरेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु,
के छ त हालचाल?
ठिकै छ।
ठिकै छ होइन? अनि यो देशको अवस्थालाई हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
देशको हालचाल चाहिँ ठिक छैन। कुरो के हो भने हामीसँग छैन भन्दा सबै संरचनाहरू छन्, तर त्यसको सञ्चालनको चाहिँ नि ढाँचा र तरिका बिग्रेको छ।
किन किन बिग्रदै गयो?
यो यदि शास्त्रीय ढङ्गले हेर्ने हो भने जस्तो युद्धमा चाहिँ नि कमान्डरहरू मोर्चामा जान्छन् नि, हैन, सेनाहरू लिएर त्यसलाई कमान्ड गर्दै र युद्ध जितिसकेपछि कमान्डरहरू फेरि ब्यारेकमा फर्किन्छन्। हाम्रो देशको राजनीतिका कमान्डरहरू चाहिँ नि युद्ध समाप्त भइसक्यो, चौरमा चाहिँ नि तरबार घुमाएर नाचेको नाचै छन्।
हाम्रो देशका राजनीतिक कमान्डर चौरमा तरबार घुमाएर बसे,
उनीहरू ब्यारेकमा फर्किनु पर्ने, ब्यारेकमा, किनभने उनीहरूले प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, संविधान ल्याए। अब त्यसपछि उनीहरूको काम के हो भने अङ्ग्रेजीमा बर्ड्स I view भन्छ नि, चराले जस्तो माथिबाट हेरेर तल चाहिँ नि जे जति कुराहरू भइरहेको छ त्यसको विश्लेषण गर्ने, मार्गदर्शन गर्ने, त्यो काममा उहाँहरू संलग्न हुनु पर्थ्यो। दक्षिण अफ्रिकामा चाहिँ नि नेल्सन मण्डेलालाई दोस्रो चरण चाहिँ नि तपाईँ राष्ट्रपति भइदिनुहोस् भनेर हजारौँ होइन लाखौँले निवेदन गरे। उहाँले भन्नुभयो के भने मैले आन्दोलन हाँकेँ, त्यो आन्दोलन सफल भयो, राष्ट्रले नयाँ संविधान पायो, सम्पूर्ण राजनीतिक संरचना पनि प्राप्त गर्यो, त्योभन्दा बढी मेरो अनुभव र ल्याकतले भ्याउँदैन, किनभने मैले त आजको कुरो पनि हिजोको चस्माले हेर्छु, जबकि आजको बेला भनेको भोलिको चस्माले हेर्नुपर्ने बेला छ। त्यसो भएको हुनाले हिजोको चस्मा र आजको चस्माले हेर्दा के देखिन्छ त्यो चाहिँ म बताइदिउँला, तर भोलिको चस्मा मसँग छैन भन्नुभएको थियो।
किन यी राजनीतिक कमान्डरहरू ब्यारेक फर्किएनन्? किन चौरमै नाचिरहेका छन्?
हाम्रो देशको समस्या भनेको सांस्कृतिक समस्या हो। हामीहरूले लडाइँ लड्यौँ सामन्तवादको विरुद्ध, राणा शासन अथवा राजाको प्रत्यक्ष शासनको विरुद्ध। त्यो जितिसकेपछि हामीले चाहिँ नि त्यही सामन्ती चरित्र ग्रहण गर्यौँ। श्री 3 प्रधानमन्त्री जस्तै हाम्रा प्रधानमन्त्री हुनु पर्यो, उनीहरूका ढाँचा शैली त्यही हुनु पर्यो, हैन। हुन त उहाँहरू संसारभरि घुमिसक्नु भएको छ, प्रजातान्त्रिक देशका मन्त्री प्रधानमन्त्रीको ढाँचा देखिसक्नु भएको छ। मैले पनि फोरम एसियाको अध्यक्ष म दुईचोटि भएको, 30-32वटा देश घुमेँ, युरोप अमेरिका सबैतिर। 2010मा त बराक ओबामाले चाहिँ नि विश्वका प्रजातन्त्र र मानवाधिकारका शिखर व्यक्तित्वहरू भनेर 19 जना बोलाएको थिए। दक्षिण एसियाबाट म र हिना जिलानी पाकिस्तानको परेका थियौँ ओभल हाउसमा, ओभल रुममा। मैले त भेट्न साथै उसलाई चाहिँ नि ग्वान्टानामो टापुमा के गरे तिमीहरूले भनेर सोधेँ, किनभने त्यहाँ त आतङ्कवादी भन्ने नाममा त्यो टापुमा लगेर राख्ने अनि त्यो टापुमा राखेका मान्छेलाई चाहिँ लिमिटेड टर्चर गर्ने भनेर त्यति बेलाका राष्ट्रपतिले भनेका थिए, होइन। भन्दा उसले स्वीकार गर्यो मसँग, त्यो गलत भयो तर त्यसलाई सच्याउँछु, सच्याउन समय लाग्छ भनेर। त्यो खालको एउटा प्रजातान्त्रिक आचरण, त्यो खालको प्रश्नहरूलाई सुन्ने र त्यसको जवाफ दिने हिम्मत, कमी कमजोरी स्वीकार गर्ने ल्याकत हुनुपर्ने हो नि त। तर अहिले तपाईँले हेर्नुभयो भने अब आलोचना र विरोधको त कुरै छोडिदिनुहोस्, प्रश्न पनि सुन्न नसक्ने भए नेताहरू। अनि तपाईँ हामी देख्छौँ सामाजिक सञ्जालमा पोखिएका शब्दहरू, सडकमा बोलिएका भाषाहरू, शब्दहरू कति छुच्चो छ। त्यो किन छुच्चो भयो भन्दाखेरि सर्वोच्च नेताहरू नै छुच्चो बोल्न सुरु गरे। कसैलाई पनि तर्कले चित्त बुझाउने हो नि त। सहृदयता, शालीनता, तर्क हो नि त लोकतन्त्रको चाहिँ नि वास्तवमा गाइडिङ प्रिन्सिपल, कमान्डै त्यही हो। जस्तो आर्मीको कमान्डरले, ब्रिटिस सेनामा एकजना क्याप्टेन थिए के गोरा, उनले भन्थे आर्मी भने के हो भन्दाखेरि ऊ त्यो डाँडालाई गएर हिर्काएर लडाइदे भन्यो भने फौजले चाहिँ नि होइन डाँडो त मैले कसरी लडाउनु र भन्दैन अरे, ऊ जान्छ अरे एकदम बक्कादा कबाज खेल्दै त्यो डाँडो लडाउनलाई, होइन। तर राजनीतिमा त्यसो हुँदैन। राजनीतिमा यति कारणले त्यो डाँडो लडाउनु पर्ने छ भन्ने बारेमा अन्तर्क्रिया गरेर चित्त बुझाएपछि त्यो व्यक्ति चाहिँ नि आफै आफ्ना समुदायलाई समेत लिएर डाँडो लडाउन हिँड्छ, जति सक्छ लडाउने कर्ममा लाग्छ, त्यो
अथवा डाँडो लडाउन पर्छ कि पर्दैन भन्ने अध्ययन पनि गर्छ।
गर्छ।
अध्ययन गरेर मात्रै आवश्यकता छ कि छैन त्यो हेरेर गर्छ।
हो हो स्व
तर हामी कहाँ यहाँले भन्नुभयो गणतन्त्रका लागि राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गरे, यिनै राजनीतिक दलले सङ्घर्ष गरेर आएको पनि हो।
हो,
तर यिनीहरूको कार्यशैली, व्यवहार उही श्री तीन महाराजको जस्तो भयो, जसले गर्दा निरङ्कुशता पनि
पुरै निरङ्कुश, पुरै निरङ्कुश। कमसेकम तपाईँ भन्नुहोस् न, हिटलर मुसोलिनीको बेलामा पनि उनीहरूका सहायकहरू होइन, उनको त्यो टिमका मान्छेहरू त थुप्रै देखिन्थे नि त। तर हाम्रो त यहाँ चाहिँ के छ भने एकल आदेश चल्छ। त्यो टिममा छन् मान्छे त डङ्गुर छन्, तर तिनीहरूको पनि कुरो सुनिँदैन, एक्लै भ्याइदिएको छ। मैले एकचोटि चाहिँ नि हाम्रो एमालेको अध्यक्ष, मेरो पनि अध्यक्ष केपीलाई भने के, तपाईँ त न्यायाधीश हो नि त, वकिल जस्तो पट्टा नखेल्नुहोस् न, तपाईँले त फैसला गर्ने हो, फैसला गर्दा तर्कका साथ गर्नुपर्छ, बोल्ने जिम्मा अरूलाई लगाउनुहोस्। भनेपछि खै बोल्दिँदैनन् भन्नुभयो। बोल्दैनन् भने नबोल्नेलाई किन राख्या, बोल्नेलाई राख्नुहोस् अथवा नबोल्नेलाई बोल्ने बनाउनुहोस्, त्यो क्षमता भएको व्यक्ति नै नेता हो भनिदिएको थिएँ मैले।
बोल्नै नदिएर पनि होला नि, बोल्यो भने कारवाही हुन्छ, त्यो पनि होला नि।
खै अब त्यो पनि होला, किनभने विरोधमा त कुराहरू हुन्छन् नि त, र विरोधलाई कसरी साथमा लिएर आफ्नो व्यवहारद्वारा जितिन्छ भन्ने कुराको उदाहरण त पाँचौँ महाधिवेशनमा मदन भण्डारीलाई सम्झिनुहोस् न। उहाँको जनताको बहुदलीय जनवादको सिद्धान्तको बिल्कुलै खिलाफमा होइन समानान्तर अर्को प्रस्ताव लिएर आउने सीपी मैनालीलाई उहाँले कसरी फकाएर राख्नुभयो। त्यति मात्रै होइन, म त अहिले पनि झलझली सम्झिन्छु। म संसदीय दलको बैठक चल्दै रहेछ, मलाई थाहा भएन। म वास्तवमा मनमोहन दाईलाई भेट्न भनेर आएको। मनमोहन दाईसँग मेरो, मनमोहन अधिकारीसँग मेरो साह्रै नजिकको सम्बन्ध, विराटनगरै पऱ्यो हामी दुवैजना। अनि म त्यो संसदीय दलमा जाँदाखेरि मैले के देखेँ भने मनमोहन दाई चाहिँ बस्नु भएको छ टक्क बिचमा, उहाँको दाहिनेपट्टि सीपी मैनाली बस्नु भएको छ, मदन भण्डारी चाहिँ नि कुर्सीको तेस्रो लहरमा हुनुहुन्थ्यो के, तेस्रो लहरमा। किनभने संसदीय दलको नेता मनमोहन अधिकारी, उपनेता सीपी मैनाली। तर मदन भण्डारीको व्यक्तित्व त घटेन त, घट्यो र? उहाँहरू दुवैजना भन्दा उँचो थियो कि उहाँको व्यक्तित्व। मैले उहाँहरूलाई कुनै सेकेन्डरी भने होइन, तर मान्छेको नजरमा त्यो हो नि त शालीनताले प्राप्त गर्ने विजय। त्यो ढाँचा त पटक्कै छैन अहिले त। अहिले त कुतर्कको साम्राज्य छ होइन। जस्तो तपाईँको हिजो भर्खर म चाहिँ नि हाम्रो एकदम तन्नेरी नेता हुनुहुन्छ एकजना राजन भट्टराईजी, उहाँको भाषण म हेर्दै थिएँ कि लाइभ हालेर रहेछन्। उहाँले के भन्नुभएको रहेछ भने अरू मान्छेहरू पार्टीले खटाएका मान्छेहरू जान्छन्, फर्केर आउँछन्, फेरि पार्टीमा निरन्तरता हुन्छ, त्यो स्वाभाविक छ। जस्तो कि अब सभामुख सुभाष नेम्बाङ फर्किनुभयो होइन, अथवा गणेश तिम्सिना राज्यसभाको राष्ट्रसभाको अध्यक्ष फर्किनुभयो, उहाँहरू किन फर्किनुभयो भने उहाँहरूको चाहिँ नि भोटिङ राइट हुन्छ संसदमा अथवा माथिल्लो सदनमा, भोट त उहाँहरूले हाल्न पाउनुहुन्छ नि, टाई भयो भने त हाल्नुहुन्छ, राष्ट्रपतिले त भोट हाल्दैन भन्दै हुनुहुन्थ्यो कि। त्यस्तै तर्क गर्ने हो भने त राष्ट्रिय मानव अधिकार आयोगमा पठाएको पार्टीको कार्यकर्ताले त भोट हाल्दैन त, होइन? उसलाई चाहिँ किन फिर्ता ल्याउने? अथवा निर्वाचन आयोगमा पठाएको मान्छेलाई किन ल्याएर फेरि पार्टी काममा लगाउने? मिल्दैन नि। यस्तो यस्तो कुतर्कहरूको बाढी अहिले चाहिँ नि अब विद्याजीलाई लिएर कत्रो ठुल्ठुलो बहस चलेको छ।
त्यही त, त्यो यहाँले प्रसङ्ग पनि उल्लेख गर्नुभयो। वास्तवमा बिद्या भण्डारी पार्टीको उपाध्यक्ष भइसक्नुभएको व्यक्तित्व र पार्टीको नेता, जननेता मदन भण्डारीको धर्मपत्नी।
हो,
त्यसपछि उहाँ अलि बढी पहिल्यै उहाँले त भन्नुभएको छ मदन भण्डारीबाट शपथ लिएर प्रशिक्षित भएर काम गरेको।
म यहाँ साक्षी नै छु नि।
तपाईँ सँगै हुनुहुन्छ, तपाईँले सँगै काम पनि गर्नुभएको, सँगै असाध्यै नजिक रहनुभएको। यहाँले भन्नुभयो मनमोहन अधिकारी मदन भण्डारीसँग काम गर्नुभयो, तपाईँ एउटा पार्टीको नेताको रूपमा पनि हुनुहुन्छ। त्यो पहिला सदस्यता रिन्यू भयो, पछि फेरि उहाँले जब नेतृत्वमा जाने आकाङ्क्षा, म अब नेतृत्व पनि गर्छु भन्ने खालको, ठ्याक्कै अध्यक्ष नभए पनि अब पार्टीमा सक्रिय हुन्छु, नेतृत्व पनि गर्छु भन्ने बित्तिकै सदस्यता रिन्यू नगर्ने तहसम्मको स्थिति बन्यो। केन्द्रीय कमिटीले निर्णय गर्यो र केन्द्रीय कमिटीका अन्य सदस्यहरू फेरि केही बाहेक नाजाबाफ भए। किन यस्तो भएको होला? त्यो कम्युनिस्ट पार्टी नेकपा एमाले त्यस्तो पार्टी त होइन। लोकतन्त्रमा बहस हामीले सुनेका छौँ, बल्खुमा 9-10 घन्टासम्म बहस भएको, एकचोटि 7 घन्टा बोल्नु भएको छ केपी ओली बैठकमा, हामीले बाहिर बसेर हेरेका छौँ।
हो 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 हो।
आज 7 घन्टा बोलेर आएँ म, धेरै कुरा त्यहीँ भित्र भनेको छु, अरू कुरा भित्रबाट लिनु होला भनेर हामीलाई भन्नुहुन्थ्यो।
उहाँले त पार्टीको लोकतान्त्रिकरणको बारेमा त पुस्तकै लेखेको, त्यही पुस्तक चाहिँ नि सारा पूर्वभरि बाँडी हिँडेको कारणले मसँग माधव नेपाल रिसाउनु भयो, होइन?
हजुर,
चुनावकै कुरा गर्ने हो भने बिना निर्वाचन कुनै पनि हालतमा नेतृत्व चयन हुनु हुँदैन। सर्वसम्मत भन्ने कुरा राम्रो कुरा होइन, किनभने सर्वसम्मत गर्नेहरूले के भन्छन् भने हार्नेको चित्त दुख्छ भन्छन्। त्यस्तो होइन। चुनावमा उठ्ने मान्छे त्यति सानो चित्त लिएर उठ्दैन। चुनावमा त केपी पनि हार्न भएको थियो त, कहिले खम्बा कोतरेर बस्नुभयो त उहाँ? उहाँलाई पनि भीम रावलकै ठाउँमा कारवाहीमा पुर्याउनु पर्ने अवस्था त आएन त, आयो त होइन? तपाईँ भन्नुहोस् न, आठौँ महाधिवेशनमा सबैले रोई कराई गरेर 1200 मान्छेले निवेदन लेखेर सर्वसम्मत भने। म केपी ओलीलाई अध्यक्ष देख्न चाहन्थेँ त्यति बेलाको कुरा। चुनाव त नगराइ नहुने हो, अब के उपाय गर्ने भन्दाखेरि म वाचस्पति देवकोटा र हाम्रो नेताहरू हामी लहरै थियौँ होइन। मैले भने म त चुनाव नगराइ छोड्दै छोड्दिनँ। अनि युवराज गेवालीले मलाई सोध्नुभयो कसरी गराउनुहुन्छ त भनेपछि मैले भने म पनि उम्मेदवारी हालिदिन्छु। दुईजनामा सर्वसम्मत गराउन खोजेन हो यिनीहरूले, म उम्मेदवारी हाल्छु र झिक्दै झिक्दिनँ जबसम्म चुनावको घोषणा हुँदैन। चुनावको घोषणा भयो अनि मैले उम्मेदवारी फिर्ता लिएको। मेरो प्रतिबद्धता चुनावप्रतिको त्यो हो। एक अब अहिले ल्याएको कुतर्कहरू तपाईँ भन्नुहोस् न, एउटा नागरिकलाई नागरिकता खोजिदियो भने के हुन्छ? संसारको कुनै कानुनले पनि त्यसलाई सही मान्दैन। एउटा पार्टी सदस्यलाई जसले जीवनभन्दा मूल्यवान मेरो पार्टी छ भनेर शपथ खान्छ, त्यसको सदस्यता खोजिदियो भने के हुन्छ? त्यो त अति दुर्दान्त, अति अन्यायी, अति अमानवीय हो नि त कृत्य त। त्यसमाथि दुईचोटि नै सदस्यता नवीकरण भइसकेको छ। यदि कसैको सदस्यता नवीकरण गर्न योग्य छैन भने त्यसका लागि ठोस कारणसहित कारबाही अगाडि बढाउने जिम्मेवारी महाधिवेशनले नै निर्वाचित गर्ने अनुशासन आयोगको हो। कहाँ छ अनुशासन आयोग अहिले? त्यसका अध्यक्ष कुन दुलामा हुनुहुन्छ? म त उहाँलाई प्रश्न गर्छु। अनुशासन आयोगले सम्पूर्ण अन्तर्य बुझेर त्यसअनुसार सम्बन्धित सदस्यसँग पहिले प्रष्टीकरण लिनुपर्छ, त्यो प्रष्टीकरणको औचित्य परीक्षण गर्नुपर्छ र त्यसअनुसार कारबाहीको लागि टुङ्गो लगाउनुपर्छ। सेन्ट्रल कमिटीलाई कसले अधिकार दियो विधान मिच्ने? यो महाधिवेशनभन्दा माथि छ यो विषय त यदि अदालतमा गयो भने त घन्टाभरमा निर्णय हुने विषय हो। यो प्रथम दृष्टिमै चाहिँ नै अमान्य हुने खालको जिद्दी। हेर्नुहोस्, सेन्ट्रल कमिटीले निर्णय गरिदियो। सेन्ट्रल कमिटीले निर्णय गरेको हुनाले यसबारे चर्चा नगर भनेर पनि उर्दी जारी गरे। फेरि कस्ता खालका प्रचार विभाग प्रमुख बसेका छन्, जो मान्छे कराइरहेछन् तिनीहरूले त ए बाबा अरू जेसुकै होस् टङ्कजी, तपाईँ यो अहिले टेलिभिजनमा हुनुहुन्छ, हिजो पत्रकारितामा हुनुहुन्थ्यो, भोलि तपाईँ कृषिमा व्यापारमा कतै लाग्नु होला, यो सबै छोड्नु होला, जेसुकै गर्नु होला, सबभन्दा पहिले त तपाईँको आफ्नो परिचय हुन्छ नि त, मौलिक परिचय को हो टङ्क पन्त। त्यो मौलिक परिचयसँग कुनै पनि व्यक्तिले कहिले पनि सम्झौता गर्दैन। यी व्यक्तिहरूले आफ्नो मौलिक परिचयसँग सम्झौता गरे। जस्तो महासचिव भएको मान्छेले उहाँको सदस्यताको च्याप्टर क्लोज, कसरी क्लोज? मेरो पनि सदस्यता कसरी नवीकरण भयो भन्दाखेरि पैसा लगेर बुझाउने, रसिद लिने, that's all. मेरो सदस्यता नवीकरण हुँदैन भन्ने कुराको लागि त पार्टीले पहिले नै कार्य र कारणसहित मसँग प्रष्टीकरण सोधेर टुङ्गो लगाएर राख्या हुनुपर्छ। यति कारणले तपाईँको सदस्यता अहिले नवीकृत हुँदैन अथवा तपाईँको सदस्यता यति दिनको लागि स्थगित भयो, निलम्बित भयो भन्न सक्नुपर्छ। केही नगरिकन खारिज, how come? अनि राष्ट्रपति चाहिँ हुनुहुन्न। ए बाबा, प्रधानमन्त्री चाहिँ किन हुनुहुने नि? राष्ट्रपति भन्दा पनि मौलिक अधिकार, नागरिकको मौलिक अधिकार उप समेत बन्देज लगाउन सक्ने अधिकार प्राप्त प्रधानमन्त्री चाहिँ दोहोरी नहुने, पार्टीमा आउन हुने उही होइन र? राष्ट्रपतिले भन्दा धेर सेना बोकेर कुद्छ प्रधानमन्त्री।
विधान संशोधन गरेर फेरि अध्यक्ष हुनका लागि।
ल भन्नुहोस्, त्यति बेला तपाईँ सम्झिनुहोस्, नौ महाधिवेशनमा म तपाईँलाई फेरि मेरै आफ्नो स्मरण सुनाउँछु।
हजुर,
मैले पनि तपाईँ हतार गरेर प्याच बोल्नुहुन्छ भनेकै हो, उहाँलाई स्मरण होला। र यस्ता कुरा मैले उहाँलाई बालकोटमै गएर सुनाउँथेँ ठाडै। मलाई त्यति बेला कसैले रोक्दैन थियो, म बेडरुमसम्म पहुँच भएको मान्छे हुँ, होइन? हालाकि अहिले मैले 50 चोटि फोन गरे पनि कसैले मलाई अवसर दिँदैन, त्यो बेग्लै कुरा हो। मैले पनि प्याच किन बोल्नुहुन्छ? उहाँले के भन्नुभयो भने म पूर्णकाल पनि चाहिँ यो अध्यक्ष हुन चाहन्न, अरूलाई हस्तान्तरित गर्छु। कहिले भन्नुहुन्छ म कक्षा दोहोऱ्याउने मान्छे होइन। यस्ता यस्ता कुरा भन्नुहोस् न। अहिले भर्खर ऋषि धमलासँगको अन्तर्वार्ता आइरहेछ नि, त्यो कति पुरानो हो र? 80 साल असोजको 26-27 गतेको। यसरी चाहिँ नि आँखा चिम्लेर बोल्नु हुँदैन। तर उहाँलाई बोल्ने ठाउँमा कसले पुऱ्यायो त? म तपाईँलाई दृष्टान्त दिन्छु। अहिले पनि केही मान्छेहरू बाउ छोरी, श्रीमान श्रीमती तपाईँको चाहिँ नि केपी ओलीसँग कुम जोडेर फोटो खिच्छन् अनि फेसबुकमा हाल्छन्, मध्यराति 2:30 बजे श्रद्धेय अध्यक्षसँग। सुन्नुहोस्, कोही भन्छ श्रद्धेय अध्यक्षले निर्देशन दिनुभयो र हामी कार्यक्षेत्रमा कुद्यौँ बिहान 3 बजे। बिहान 3 बजेसम्म घेराबन्दी गरेर नेतालाई राखेको छ, 10 थरीका कुरा चाहिँदो नचाहिँदो गफ चुटेर बस्या छ। त्यो नेता कति बजे सुत्न गयो होला? बिहान 6 नबज्दै सैकडौँ मान्छेले घेरिसकेका छन्। अनि त्यो नेताले कति बेला शान्तिपूर्वक सोध्छ, कति बेला लेख्छ, कति बेला पढ्छ, कति बेला सुसङ्गठित विचार निर्माण गर्छ? त्यसमाथि केपी शर्मा ओली भनेको त स्वास्थ्यको हिसाबले त कमजोरै मान्छे हो नि। अब उहाँले म स्वस्थ छु, बलियो छु भन्नु स्वाभाविक छ फेरि, किनभने एउटा नेताले म कमजोर छु भन्यो भने सारा कार्यकर्ताको मानसिकता पनि कमजोर हुन्छ, त्यो ठिक छ। तथापि बुझ्ने कुरा त के हो भने एउटा मान्छेलाई प्राकृतिक रूपमा कमसेकम 6 घन्टा त सुत्न दिनु पर्यो नि, समय त दिनु पर्यो नि। त्यो समय र तपाईँको प्राकृतिक आवश्यकता निर्धारण गर्नको लागि त विभिन्न संरचनाहरू छन् नि त।
त्यो संरचना चलाउने मान्छेहरूलाई स्वायत्त अधिकार दिनु पर्यो, तिनीहरूको विश्लेषण सुन्नु पर्यो, अनि पो मान्छे सक्षम हुन्छ। उहाँको बाध्यता किन यस्तो छ भन्दाखेरि ठ्याक्क मञ्चमा उभिएर दनादन बोल्नुपर्नेछ, तयारी पुगेको छैन। उहाँले जतिसुकै गफ लाउनुहोस् न, म पढ्छु, हुँदा हुँदा अस्ति त म एआई चलाउँछु भन्दै हुनुहुन्थ्यो। एआई त मेरो 8 वर्षको नातिले पनि चलाउँछ, तर कुन तहको चलाउनुहुन्छ सवाल त त्यो हो नि त। अहिले त एआई पनि 3वटा एआई तपाईँले ट्याली गर्नु भएन भने कहिलेकाहीँ तपाईँलाई भड्खालामा हालिदिन्छ एआईले। त्यसो भएको हुनाले यो मैले अघि नै भने नि तपाईँलाई, हामीले बिगारेको हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो जुन पारम्परिक एउटा चाहिँ नि एउटा सामाजिक चिन्तनको अवधारणा होइन, सबैजना सँगै हिँड, सँगै काम गर, हाम्रो वैदिक मान्यता पनि त्यही हो नि त।
त्यही त, त्यति नजिक भएर उहाँहरूले पार्टीमा काम गर्नुभएको, तर अहिले आएर सदस्यताको विवाद, विधान महाधिवेशनमा छिर्नै नदिने जस्तो विधान महाधिवेशन नजिकै गर्दा यस्ता कुरा आइरहेछन् कि अब म भीमरावल बनाइदिन्छु त्यस्तो भयो भने पनि जस्ता कुराहरू आइरहेछन्।
होइन, उहाँले
अब चाहिँ बाटो के?
होइन बाटो के हो भने एउटा उहाँले एट the and मलाई कतै कुनै कुरामा अहिले पनि छ, त्यो के छ भने विद्यालाई यसरी अपमानित गरेर केपी ओली अगाडि बढ्न सक्नुहुन्न, किमार्थ बढ्न सक्नुहुन्न।
हजुर,
उहाँको लोकप्रियता एक त त्यसै पनि हाम्रो नेपाली समाजमा अहिले केपी ओलीको लोकप्रियता बिल्कुलै द्रुत गतिले स्खलित हुँदैछ। यो कुरो अब सत्यनिष्ठा भएको मान्छेहरूले उहाँलाई बताइदिनुपर्छ, मेरो जिम्मेवारी हो, त्यसैले म बताउँदैछु। केपी ओली झ्यालखानमा हुँदाखेरिदेखि लिएर पछि बिरामी हुँदाखेरिदेखि लिएर हरेक बेलामा उहाँलाई चाहिँ माया गरेको, स्नेह गरेको, सम्मान गरेको, उहाँप्रति अगाध आस्था राखेको मान्छेमध्ये म पनि हुँ र उहाँले सङ्घर्ष पनि गरे हो। सिनियरिटीको हिसाबले यति चाँडो उन्नति हुने तहको मान्छे उहाँ होइन, क्षमताले अगाडि बढ्या हो। उहाँभन्दा सिनियर मान्छे त अहिले त्यहीँ एमालेमै छन्, बुझ्नु भएन? त्यसो भएको हुना सुनेर बस कुनै कुनै बेला असन्तुष्टि व्यक्त गर्छन्, तर उहाँले त्यस अनुसारको चाहिँ नि एउटा भनौँ न अब एउटा सिनियर मान्छेको कुरो सुन्ने त्यो उदारता केपी ओलीले अहिले देखाउनु भएको छैन।
सुनेर बस्छन् के जवाफ फर्काउन सक्दैन।
तर उहाँले देखाउनुपर्छ, देखाउनु भएन भने उहाँ बाध्य हुनुहुन्छ। फेरि राजनीति भनेको दर्जाले हुँदैन, राजनीतिमा दर्जा काउन्ट गर्दैन। त्यही भएर प्रधानमन्त्री भइसकेका मान्छेहरू कोही अर्थमन्त्री भइरहेका हुन्छन्, कोही परराष्ट्र, यी जापानमै अहिले नमुनै छ नि होइन। अमेरिकामा राष्ट्रपति भएको मान्छे चाहिँ नि पछि गएर चाहिँ नि कङ्ग्रेसमा उठेर चुनाव जित्या पनि छन् होइन, त्यस्तो हुन्छ।
त्यो राष्ट्रपति भइसकेका मान्छे पहिला पार्टीमा सदस्यता नवीकरण भयो, उहाँले पनि अब पार्टीले मलाई अब लैजान चाहेन भइगयो भन्ने त उहाँको पनि भएन फेरि।
अब यसो छ, उहाँ सुरुमा राष्ट्रपति हुन जानलाई बिल्कुल नचाहेको मान्छे हो। मसँग केही साथीहरू सेन्ट्रल कमिटीका सिनियर साथीहरूसँग कुरा भएको थियो। मैले त्यति बेला के भने भने अहिले हेर्दाखेरि त केपी ओली धेरै बलियो देखिनु भएको छ, तर उहाँले जस्ता जस्तासँग कुम जोडेर नाइटो जोडेर यो एकता गर्नुभएको छ, यो एकता टिक्नेवाला छैन। किन टिक्दैन भने वैचारिक एकता बेगरको एकता जहिले पनि स्वार्थको एकता हुन्छ। त्यसमाथि अब माओवादीलाई त चाहिने अर्को अध्यक्ष बनाएको, पुष्पकमल दाहालजीको लामो कथा छ, तपाईँ हामी सबैलाई थाहा छ। उहाँको मानसिकता पनि त्यही हो र मानसिकताभन्दा बढी उहाँको बाध्यता हो, उहाँ दर्जामा बस्नै पर्छ। त्यो अर्कै पाटो हो, फेरि अर्को चर्चामा आउला। त्यसो भएको हुनाले अब राष्ट्रपति भने के हो त भन्दाखेरि अब संवैधानिक शास्त्र अनुसार इमर्जेन्सी लाइट हो, आकस्मिक पर्दाखेरि बल्छ, मुख्य लाइन आएपछि त्यो आफै निप्छ। त्यसकारण त्यहाँ चाहिँ नै विद्या जानु ठिक हुन्छ भन्ने मेरो राय रह्यो र त्यो राय जबरजस्त रह्यो। नभए विद्याजीले राष्ट्रपति जान तयार भएको मान्छे होइन, उहाँ एक्टिभ पोलिटिक्सै गर्ने मान्छे हो। विराटनगरमा उहाँ चाहिँ नि आइए पढ्नुहुन्थ्यो, म एमबिए पढ्थेँ, त्यही मोरङ कलेजकै हौँ हामी दुवैजना होइन। त्यसो भएको हुनाले उहाँले पछिसम्म पनि भन्नुभएको थियो म फर्किने नै हो भनेर, सुरुमै जोइन गर्दा पनि भने हो।
त्यसलाई लिएर धेरै पछिसम्म 81 80 81 सालसम्म पनि कुनै दुविधै थिएन र
राजनीतिमा आउनुहुन्छ भन्ने कुरा केपी ओलीलाई पनि दुविधा थिएन, आउनुहुन्छ भन्ने कुरा उहाँ स्वीकार हुनुहुन्थ्यो।
दुविधा थिएन। हो, अझ व्यक्तित्व
तर पार्टीमा फेरि पार्टीमा उहाँ आउन खोज्ने, पार्टीमा सिनियर नेताहरूले आउन दिउँ पनि भन्ने, तर हुँदै हुँदैन भनेर जसरी गएको छ नि,
होइन, मलाई त्यही अचम्म लाग्छ। मेरो आफ्नो विश्लेषण के हो भने अहिले आजको एमालेमा अब कथम कुनै अर्को भएछ भने त मलाई थाहा छैन, होइन भने केपी ओलीलाई चुनावमा उठेर हराउन सक्ने अर्को मान्छे छैन, छँदै छैन। त चुनावमा आएर कोही हार्छ भने उसले के विश्लेषण गर्छ भने म किन हारेँ, के कारणले हारेँ, उसले आत्मसमीक्षा गर्छ, आफ्ना कमी कमजोरीहरूलाई हटाउँछ, होइन, आफ्नो जहाँ स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई बढाउँछ। त्यो पो हो त चुनावलाई त त्यो आँखाले हेर्नु पर्यो नि त। एउटा लोकतान्त्रिक विधि प्रक्रिया मान्ने पार्टीले, कानुनको सर्वोच्चता मान्ने पार्टीले हेर्नु परेन।
त्यो त अन्य नेताहरूले त्यो नेतृत्वमा
होइन, केपीलाई रिस उठ्या के हो भने मैले अघि नै तपाईँलाई भने नि, उहाँलाई प्रश्न नै चित्त नबुझ्ने के, यो कहाँको यस्तो दम्ब आयो? जबकि केपीको आलोचना खुला खुलस्त आलोचना गर्ने मान्छे मध्येकै म हुँ। मेरो सधैँभरि उहाँलाई भनाइ के थियो भने तपाईँ आवश्यकताभन्दा बढी मैत्रीपूर्ण हुनुभयो, विदिन कमा।
हजुर
यस्तो पनि मैत्रीपूर्ण हुन्छ? मान्छे आएर चाहिँ नि बिहान 8 बजेदेखि लिएर चाहिँ नि 12 बजीसम्म ती बसिरहेछ, ती भात खाइरहेछ, ती 4-5 बजे 6 बजेसम्म पनि उहाँलाई घेरेरै बसिरहन्छ। न कुनै सैद्धान्तिक कुरो गरे हो, न कुनै साङ्गठनिक कुरो पर्या हो, हा हु नै भइरहेछ सधैँ।
रातभरि
उहाँ कसैलाई जा भन्न सक्नुहुन्न,
बाहिर एकजना मान्छे कुरिरहेछ 4-5 घन्टादेखि भित्र।
भित्र हा हु मात्रै चलिरहेछ। यस्तो तालले पनि नेतृत्व हुन्छ भन्या हो। मदन भण्डारीको देहावसान हुँदाखेरि तपाईँको आर्यघाटमा केपी रोक्को रोइ रोक्को रोइ रोएरै मर्छन् कि साथी भन्ने पिर भयो मलाई। है, आर्यघाटको अलि यतापट्टि एउटा मन्दिर छ, मैले च्यापे पाखुरी समातेर तानेर मन्दिरको पल्लोपट्टि लगेर यो रुन्चेपन बन्द गर्नुहोस्, बिल्कुल बन्द गर्नुहोस्, एउटा कम्युनिस्ट नेतालाई सुहाउँदैन। र तपाईँ ख्याल गर्नुहोस्, मदन पछिको नेतृत्व कसले दिले? जीवराज पनि जानुभयो सँगै। र मैले भनेको थिएँ माधवको कुरो आउला, मलाई लाग्दैन माधवले चाहिँ नि मदनको वजन बोक्नुहुन्छ, तपाईँले पनि बोक्नुहुन्न, तर कमसेकम तपाईँसँग कार्यनीतिक मामलामा स्पष्टता छ। मैले भनेको उहाँलाई त्यो लेभलको चाहिँ नि विश्वास गरिएको मान्छे आज यस्तो कसरी हुनुभयो, म त आफै छक्क पर्छु। कसरी कसरी हिजो माधव नेपाललाई घेरेर बस्ने जो जो थिए ती सबै उहाँको आज प्यारो छन्। अनि तिनीहरूको चरित्र चाहिँ के हो त भन्दाखेरि ग्लेमर, प्रचारमुखी। अब हुँदा हुँदा तपाईँ भन्नुहोस् न, बेली ब्रिजको उद्घाटन गर्छ कसैले? मलाई एकजना रिटायर्ड मेजरले मलाई फोन गर्नुभयो है, म उहिले उदयपुर जेलमा 4-5 महिना बसेको थिएँ नि त राजबन्दी भएर, त्यति बेला भेट भएको मान्छे मेजर भएर रिटायर भएको। उहाँले भन्नुभयो, हौ सुबोध बाबु, तपाईँको चाहिँ नि प्रिय अध्यक्षले बेली ब्रिज उद्घाटन गर्नुभयो, अब ती छेउमा अर्को पुल बन्दैछ, 7-8 महिनामा बन्छ। पुल बनेपछि हाम्रा केटा जान्छन् र बेली ब्रिजको नटबल्टु खोलेर ट्रकमा हालेर वापस ल्याउँछन्। अनि सम्माननीय प्रधानमन्त्रीद्वारा समुद्घाटित बेली ब्रिज त त्यो के गर्छन्, त्यो पट्टा ती खोलामा मिल्काएर आउने भए के गर्नुहुन्छ तपाईँ भनेर मलाई हप्काउनु भयो। उहाँलाई लाग्यो म भन्न सक्छु भनेर, मैले पनि म केही गर्न सक्दिनँ, चित्त दुखाएर बसिरहन्छु भने। यस्ता यस्ता कति हो कति कर्म गराइदिएछ। अहिले नै तपाईँ भन्नुहोस् न, प्रधानमन्त्रीले भाषण गरे हो कि सडक विभागको चाहिँ डाइरेक्टर जेनरलले भाषण गरे हो? खालि सडकको मात्रै कुरा छ। जबकि यसपल्ट मैले देखेँ तपाईँको झापाबाट इलाम जाने छोटो बाटो लिङ्क रोड एउटा बन्दैछ, त्यस्तै तपाईँको सिराबाट उदयपुर जाने अर्को छोटो बाटो बन्दैछ जसले मदन भण्डारी राजमार्गलाई छुन्छ। त्यस्ता कुरा लिएर जनताहरू एकदम हर्षित छन्। तर जब सुक्खा लाग्यो मधेसमा, उहाँले 200वटा चाहिने डिप बोरिङ गर्ने भन्नुभयो। त्यो डिप बोरिङप्रति चाहिँ नि सिराहा, सप्तरी, सर्लाही, महोत्तरीसम्मका मान्छे अविश्वास गर्छन्। किन भनेको ल हामी कहाँ चाहिँ 10-15वटा डिप बोरिङ गरेको छ, बिजुलीले लाइन नजोडिदिएर त्यो डिप बोरिङै चल्दैन। अब 200 गाडेर के गर्नुहुन्छ, लाइन चाहियो नि। मतलब विगतको त्यो अनुभव छ।
अहिलेको प्रशासनको म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजको जनप्रशासन, मैले त 1100 मान्छेसँग सर्वे गरेर रिपोर्ट बनाएको। आजको नेपाली जनताको आक्रोशको 70% कारण चाहिँ अहिलेको हाम्रो जनप्रशासन, सार्वजनिक प्रशासन। तपाईँलाई मैले अघि भने, म 2 महिना विराटनगर बसेर आएको, मेरो वडा नम्बर 11, म त्यहाँ गएको थिएँ। वडाध्यक्षले मलाई के भने भने, दाजु हेर्नुहोस् न, यो चाहिँ नि यो नेपालको प्रशासन के भएको, म त मर्न आँटेँ भने। एकजना महिला आउनुभएको थियो, उहाँले के भन्नुभयो भने म महिला हुँ भनेर सिफारिस गरिदिनु पर्यो। कसलाई भन्दा जिल्ला प्रशासन कार्यालय मोरङलाई रे। अनि उहाँको नागरिकतामा लिङ्ग छ, उहाँको नाम छ, उहाँको पतिको समेत नाम छ। कुनै वृद्ध 90-100 वर्ष पुगेर होइन नि, फेरि उहाँ 45-50 वर्षको बिचको हुनुहुन्छ। अनि किन तपाईँलाई यो सिफारिस कसले भन्यो? सिडिओ कार्यालयले किन भने त भने, खै किन वडाबाट सिफारिस लिएर आइज भन्यो भने
महिला हो भनेर सिफारिस लिएर आऊ भनेर जिल्ला प्रशासनले भन्यो।
वडाले सिफारिस गरिदिनु पर्यो भन्यो। हेर्नुहोस्, ए तपाईँलाई याद होला एउटा निर्णय भर्खरै फिर्ता लिए एक महिना पहिले।
हाम्रो प्रशासन अहिले पनि यस्तो छ।
के निर्णय गरे भने जग्गा किनबेच गर्दाखेरि किन्ने मान्छेले बेच्ने मान्छेको खातामा पैसा पठाइसकेका हुनुपर्ने, अनि त्यो ब्याङ्क स्टेटमेन्ट लिएर आएर मात्रै जग्गा किनबेच हुने रे, पैसा दिइसक्नुपर्ने पहिले नै। कथम कदाचित त्यो जग्गा पास भएन भने पैसा फिर्ता चाहिँ के यही फटा चाहिँ नि यो लङ्गट प्रशासकहरूले तिर्छन्। यस्ता यस्ता बहुलट्टी निर्णय गर्छन् यिनीहरू।
त्यो बहुलठी निर्णय प्रशासनले ल्याउँछ।
अहिले नै तपाईँ भन्नुहोस् न, इम्बोस्ट नम्बर होइन, हाम्रा मन्त्री यी त होइन, देवेनजी त बडो असल मान्छे हो के, मैले त राम्रै यति झापा मेरो छिमेकी त हुन्, किन यस्तो बोल्छन् यिनीहरू म कुरै बुझ्दिनँ।
हजुर,
यिनी कुन सफ्टवेयरका एक्सपर्ट हुन् ल भन्नुहोस् त। इम्बोस्ट नम्बरमा उनी के भन्छन् भने अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भए हुनाले इम्बोस्ट नम्बर लागू हुन्छ अरे। ए बाबा, इम्बोस्ट नम्बर किन लगाएको भने त्यसको सम्पूर्ण रेकर्ड चाहिँ नि चिप्समा हुन्छ। त्यो चिप्सलाई त्यो माथि लेखेको कुन लिपिले लेख्यो भन्नेसँग मतलब छैन के। कमसेकम मन्त्रीले यति त बुझ्नु पर्यो नि त, बुझ्दै नबुझी बाठो भएर बोल्दिनी।
त्यो सत्तामा गएपछि मान्छे एक खालको देख्न नसक्ने हुँदो रहेछ क्या।
सबभन्दा पहिले यिनीहरूलाई के हुन्छ भने अब म एकचोटि मन्त्री भएँ, म प्रधानमन्त्री भएँ, म बाँचुन्जेल प्रधानमन्त्री मन्त्री नै हुन्छु, म यही शक्तिमा हुन्छु, यही धङधङ्गीले हो नि त। नेपालमा एउटा कहावत छ, तपाईँले सुन्नुभएको छ, लामो समय सिडिओ भएका मान्छेहरू सिडिओबाट हटेपछि धेरै वर्ष बाँच्दैनन् अरे। हाम्रा मन्त्री प्रधानमन्त्रीको पनि दशा त्यही होला भन्ने चिन्ता लाग्छ मलाई। होइन भने जस्तो के छ भने एउटा कम्युनिस्ट पार्टीको नाताले हामी के भन्छौँ भने हाम्रो मुख्य लक्ष्य भनेको के हो त भन्दाखेरि उत्पादक शक्तिको विकास हो, होइन, र उत्पादन सम्बन्धलाई न्यायपूर्ण बनाउने सवाल हो। जस्तो हामीले राष्ट्रिय पुँजीपतिहरू बहुदल आउन साथ मैले मदन भण्डारीलाई विराटनगर लिएर गएँ। त्यहाँका उद्योगपति व्यापारीहरूको त्यति बेला वाणिज्य व्यापार सङ्घ भन्ने छ विराटनगरमा, त्यसको चाहिने अध्यक्ष चाहिँ त्यति बेला मेरो प्यारो साथीले गर्थ्यो, देवेन्द्र अग्रवाल भन्नेले। सबैलाई राखेँ मैले, मदनले सबै कुरो बताउनु भयो। बताएपछि एउटा बडो देशभक्त मान्छे महेन्द्र गोल्छा, 10-12 वर्षै भयो बित्नुभयो, सबै कुरो उहाँले व्याख्या गर्नुभयो। अनि मदन त्यो महेन्द्र गोल्छाले के भने भने, नेताज्यू मेरो चाहिँ एउटा आग्रह छ, हाम्रो देशको मुख्य मेरुदण्ड भनेको किसान हो। किसान धनी भयो भने मेरो रङ्गिन टिन पनि किन्छ, मेरो स्टिलको फर्निचर पनि किन्छ, स्टिलका भाँडाकुँडा पनि किन्छ। त्यसैले पहिले किसानलाई धनी बनाइदिनुहोस्, मेरो लागि पछि सोच्नु होला, किनभने म त 5-10 वर्ष धान्न सक्छु, ओह्रालो त लाग्दै गएको छु, तर अझै 10 वर्ष त म धान्छु। तपाईँसँग यो 10 वर्ष समय छ, यो 10 वर्षमा तपाईँले किसानलाई धनी बनाइदिनु भयो भने म फेरि उकासिन्छु भने के। अनि मदनले ट्याक्क त्यसलाई समातेर के भन्नु भने हो, हामीले खोजेकै यही हो, तपाईँको उपभोक्ता तपाईँको ग्राहकको खल्ती भारी भयो भनेन तपाईँले बेच्न राखेका सामान किन्छ। यो राष्ट्रिय पुँजीपतिको यो चिन्तन हुनुपर्छ भन्नुभयो के। यो चिन्तन अहिलेको विकासमा देख्दिनँ म। नेपालको अहिले तपाईँले हेर्नुभयो भने धनी र गरिबको बिचको खाडल बढ्दो छ।
सरकारी सेवा कस्तो छ भने मुखैमा कानुन छ, कानुन त देखाउनै पर्दैन। हालत के बेहालत छ। यति धेरै ठुल्ठुला नोक्सान। अहिले भन्नुहोस् न, यति तेजिलो प्रधानमन्त्री बस्या बेलामा भारतले अमेरिकाले जब 50% उसलाई ट्यारिफ लगाइदियो नि, उसले के गर्दैछ भने अब जीएसटी घटाउँदैछ। भनेको 15% सरदर लाग्थ्यो, लाग्नु त 28सम्म लाग्थ्यो, 15लाई झारेर ऊ 5मा ल्याउँदैछ। 5मा ल्याउनुको अर्थ अब सिमानाको चाहिने सामान कति प्रतिशतले सस्तो हुन्छ भन्दाखेरि 10ले मात्रै सस्तो हुँदैन नि, त्यो त कम्पाउन्ड इफेक्ट हुन्छ नि त, झन्डै झन्डै 11-12% सस्तो हुन्छ। अब विराटनगरको मान्छे त्यसै पनि जोगबनी गइरहेको, अब ज्यानजाला जोगबनी नगएर के खान विराटनगरमा किन्छ ल भन्नुहोस् त। अहिले भर्खर फेरि सरकारले राम्रो पनि गर्छ, भर्खर सरकारले के गर्यो भने आन्तरिक उत्पादन जुन हुन्छ त्यसमा लागि आएको पहिले 5% अन्तशुल्क थियो, 15 पुर्याएको थियो। धेरै माल वस्तुहरू यस्ता वस्तुहरू जो कि अर्को उद्योगलाई काम लाग्छ, जस्तो तयारी पोसाक बनाउने उद्योगलाई टाँक बनाउने, बक्रम बनाउने यस्ता कामहरू होइन, अथवा प्याकेजिङका सामानहरू, आचेलको युग त प्याकेजिङको, रापरको प्याकेजिङको, बट्टाको होइन, त्यस्तो बनाउने उद्योग आन्तरिक उद्योगलाई चाहिँ नि अहिले अन्तशुल्क शून्य गरिदियो। बहुत खुसी छन् मान्छे। हो, यस्ता काममा चाहिँ ध्यान दिनुपर्ने हो। अहिलेको नयाँ अपर्च्युनिटी के छ त? अहिले हाम्रो नेपालमा तपाईँको भारतको चाहिँ नि गार्मेन्टलाई 50% लाग्छ, नेपालबाट गयो भने 10% लाग्छ। सानो फरक त होइन नि। अहिले इन्डियाका मान्छेहरू थैलीमा पैसा बोकेर नेपालमा लगानी गर्न पाए हुन्थ्यो पाए हुन्थ्यो भनेर बसेका छन्। हाम्रो तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा घुस बेगर काम हुँदैन। म तपाईँलाई एउटा कुरो ज्वलन्त भनिदिन्छु, कुनै दिन कसैले सुनेछन् भने रिले गरून्। हरेक 3-4 वर्षमा एकचोटि चाहिँ ट्याक्स फाइल क्लियर गर्नलाई यहाँ ट्याक्सबाट जान्छन् नि बडे बडे हाकिमहरू थलोमा, तिनले 1 देखि 1.5% घुस नखाइकन कहिले पनि कसैको पनि ट्याक्स फाइल क्लियर गर्दैनन्।
हजुर,
1 देखि 1.5% घुस भन्दैछु म, एकदम फ्रम the horse's mouth. एक दोस्रो, हरेक वर्ष यहाँबाट नापतोलका हाकिमहरू जान्छन् नि, विराटनगर गए, वीरगन्ज गए भने तपाईँको चाहिँ नि इन्डियाका चाहिँ नि नामी गिरामी चाहिँ नि हिल स्टेसन घुम्न जाने भनेर श्रीमान छोराछोरी सालासाली सबै जुलुसै लिएर जान्छन्। नापतोलले के गर्ने? त्यही काँटा तराजु जाँच्ने न हो,
यो कुरो सबैलाई थाहा छ, नेतृत्वलाई पनि थाहा छ, तर नेतृत्वले हजुर
थाहा छ, सुन्नु न। अनि तिनीहरूले खान्छन् घुस 5 लाख 10 लाख। तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको सी बटर भन्ने हुन्छ, सी बटर, SEAC, समुद्री बटर, त्यो भनेको औद्योगिक बटर हो। साबुन कारखानाले ल्याएको, त्यहाँ के भनिदियो भने यो बटर भए हुनाले खाद्यबाट जचाएर ल्याइदियो भने किन भने रहेछ भन्दा लास्टमा उसलाई त 15,000 घुस दिनुपर्ने रहेछ। यत्रो त साना साना साबुन बनाउने हुन्छ नि, झापा, मोरङ, सुनसरी, इटरी, धरान सबैतिर, नखाइकन त ज्यान जाल।
नखाइकन केही पनि नगर्ने।
फेरि कस्तो हिम्मत, तपाईँ मालमा जानुहोस्, कागजमा पोको पारेर तपाईँले चाहिँ लेखनदासले भन्छ 1000 दे 1500 दे भनेर, तपाईँले खुलेआम पैसा दिनुभयो भने पोको पारेर हुत्याइदिन्छ। अनि तपाईँ मालपोत अधिकृतको कोठामा जानुहोस्, कोठाभरि चाहिँ नि टिभी लागेको छ स्क्रिन, र सिसिटिभीबाट सबले कसले के के काम गरिरहेछ त्यो सेतो कागज पोको पारेर लिएको सबै देख्छ उसले। त्यो देख्यो भने उसले जोडेर बसेको छ, कतिवटा पोको आयो, मेरो भाग कति आयो भनेर। यस्तो नालायक ढङ्गले सरकार चलाएकोले अनि के चाहिँ घमण्ड गर्नु त सुखी नेपाली समृद्ध नेपाल।
त्यही त हाम्रो गणतन्त्र आयो, राजनीतिक परिवर्तन गऱ्यौँ, सुशासन दिन्छौँ भनेर पहिलो नारा दिन्छन् सरकार बन्ने बित्तिकै, तर जताततै भ्रष्टाचार, सुशासन भन्ने छँदै छैन। अब
अनि सजिलो त अर्कालाई गाली गर्नलाई हो नि, जस्तो बिद्या भण्डारी आउन साथ अध्यक्ष भइहाल्नुहुन्छ भन्ने हो र। अघि नै मैले तपाईँलाई भने नि, प्रश्नसँग डराएको के प्रश्न, मैले अहिले केही प्रश्नहरू त राखेँ नि तपाईँको सामुन्ने, त्यही प्रश्नसँग रिस उठ्यो।
हजुर, बिद्या भण्डारी अरूले आँट गरेका छैनन्, उहाँले आँट गर्नुभयो।
हो हो गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ। उहाँसँग त लिगेसी छ नि त, उहाँसँग लिगेसी छ।
हजुर,
केपीले जेलमा बसेर दुःख पाउनुभयो, विद्याले जेलमा नबसिकन पाएको दुःखको कसले वर्णन गर्ने? उषा किरण जन्मिँदाखेरि कोशी अस्पतालमा मामा भएर गएको थिएँ म, मदनको अनुहार हेर्न पाउनु भएन नि उहाँले, मदन त कता हुनुहुन्थ्यो काममा, होइन?
त्यो छोरी बोकेर दिनमा 3.5-4 किलोमिटर काखमा छोरी बोकेर ढाडमा छोरी बाँधेर विद्यालयमा पढाउनुहुन्थ्यो। यहाँ नक्सालमा बस्दाखेरि उहाँलाई दिनमा 4वटा 5वटा फोन आउँथ्यो, सेतो फरिया किनिया छेस, किनेर राख, चाँडै विधवा हुँदैछेस् भनेर दिनमा। त्यो यातना होइन। केपीको नङ्ग उखालियो, गोलघरमा राखियो, 14 वर्ष थुनामा बसेँ। उहाँको जस्तो थुनामा 14 होइन 16 वर्ष बस्ने मान्छे त उहाँकै कुमजोडिया टोलमा छ नि त, ती झापामा। अरूको त उहाँ कहिले नाम लिनुहुन्न। मानौ उहाँ मात्रै हो 14 वर्ष बस्या, उहाँ मात्रै हो दुःख पाएको। जबसम्म अरूलाई तपाईँ जस दिनुहुन्न तबसम्म तपाईँले आफूले जस पाउनुहुन्न। जबसम्म तपाईँ आफ्नो गुणगान आफै मात्रै गरिराख्नुहुन्छ त्यसको अर्थ के हो भने अरूले मेरो गुणगान गरिदिएन भन्ने तपाईँभित्र चाहिँ नै त्यो एउटा चाहिँ नि के भन्ने त्यो मनोचिन्तन छ। त्यो चिन्तन चाहिँ नि नेताको चरित्र होइन।
तर त्यो चरित्र अहिले केपी ओलीले देखाउनु भयो। विद्या भण्डारीलाई पाखा लगाएरै छोड्छु भन्ने छ त उहाँलाई।
दुःखको कुरा, केपी ओलीले जुन जुन खाले सङ्कटबाट मुलुकलाई पार लगाउनु भयो होइन, चाहे चाहिँ नेपालको सार्वभौमिकताको कुरा गर्नुहोस्, चाहे माओवादीहरूलाई साइजमा ल्याउने कुरा गर्नुहोस्, धेरै राम्रो कामहरू गर्नुभएको छ। आजको नेपालमा केपी ओली भन्दा तुलना गरौँ ल, खराबै खराब छन्, सबै नेता खराब छन् भने पनि तुलनात्मक रूपमा कम खराब नेता त केपी शर्मा ओली नै हो। यति कुरा त सबैले स्वीकार गर्छन्। त्यो मान्छेले उदार हुने, उदात्त हुने होइन, आलोचना सुन्ने, बहस सुन्ने, विरोधीको कुरा चाहिँ बढी सुन्ने गर्नु पर्यो नि त। उहाँप्रतिको अपेक्षा भएकोले नै आलोचना विरोध गर्छ। जसलाई अपेक्षा छैन ऊ त दङ्ग परेर बस्छ नि, जाओस् न भड्कालामा, हो कि
यदि जानै दिएनन् भने विधान महाधिवेशनबाट के हुन्छ?
होइन? विधान महाधिवेशनमा त जान दिँदैनन्, किनभने अघिल्लो महाधिवेशनका जति प्रतिनिधि थिए तिनीहरू नै विधानका हुन्।
होइन सदस्यता, होइन सदस्यताको सन्दर्भमा
विधानमा जानको लागि त उहाँलाई चाहिँ कि सेन्ट्रल सदस्यताको सन्दर्भमा त यसले हेर्नुहोस्, चाहे केपी ओली अर्को चाहिँ अध्यक्ष बन्नुहोस् चाहे नबन्नुहोस्, राजनीतिमा दर्जा होइन। मैले अघि नै तपाईँलाई भने नि, केपी ओलीको आफ्नो व्यक्तित्व चाहिँ कमसेकम यो विद्याको मामलाले आधा खस्किन्छ। त्यसपछि उहाँले उहाँको नेतृत्वमा चुनाव जित्छु भनेर धेरै कल्पना नगर्नु राम्रो। आम नागरिकले पनि त हेरिरहेछन् नि, हेरिरहेछन्। बौद्धिक समूहको पनि त चिन्तनै त्यही हो नि।
हो।
म त विराटनगरमा कस्तो भने फेरि त समाजसेवी पनि हुँ म त्यहाँको।
होइन, यहाँ समाजसेवी पनि हो, नागरिक समाजको अगुवा भएर पनि काम गर्नुभएको छ। मानवाधिकारको क्षेत्रमा पछिल्लो समय यहाँले निर्वाह गरेको भूमिका अतुलनीय छ। त्यो हिसाबले हेर्दा राजनीतिक विश्लेषणको हिसाबले तपाईँले जति गर्नुभयो, म अब अन्तिममा समय कम भएको हुनाले अहिले सरकारले अर्को यो नागरिक समाजलाई, नागरिक सङ्गठनहरूलाई खुम्च्याउन खोजिरहेको, त्यो खालको ऐन ल्याउन खोजिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
अनि कुरो के हो भने सबभन्दा पहिले सरकार चलाउनेले नि पहिलो कुरो अरूलाई दिने भनेको के हो भन्दा स्वायत्तता हो। विश्वास के गर्ने हो भने म जति इमान्दार छु अरू पनि म जत्तिकै इमान्दार छ भन्ने कुरा हो। र तेस्रो कुरो नियन्त्रणमुखी चरित्रबाट मुक्त हुने कुरा हो। अब सबै गैर सरकारी संस्थालाई नियन्त्रणै गर्छु भनेर हिँडेपछि कहाँ कहाँ नियन्त्रण गर्नुहुन्छ तपाईँ? तपाईँले त हेर्ने के हो त भन्नाले गैर सरकारी संस्थाको प्रभाव के छ होइन। अहिले नै छ नि व्यवस्था, अडिट गर्नुपर्छ, अडिट गरेको रिपोर्ट पेस गर्नुपर्छ, समाज कल्याण परिषदले स्वीकृति दिनुपर्छ। अब वैदेशिक सहयोग लिनेहरूको हकमा त्यो सबै पार्लियामेन्टबाट आउँछ उनीहरूको, त्यो पार्लियामेन्टबाट आएको सहयोगको बारेमा सम्पूर्ण जानकारी अर्थ मन्त्रालयसँग हुन्छ। अर्थ मन्त्रालय र समाज कल्याण परिषदको बिचमा त्यो सूचना आदान प्रदान हुन्छ। त्यो अभिलेख अनुसार समाज कल्याण परिषदले स्वीकृति दिन्छ। अनि आन्तरिक लेखा परीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ। त्यतिले नपुगेर डोनर आफै आएर हरेक 3 वर्षमा आफ्नो कामको सम्पूर्ण स्थलगत लेखा परीक्षण गर्छ थलोमा पुगेर।
त्यही त अहिलेको नेतृत्व गर्ने जो सरकार छ उसलाई थाहा नभए त होइन नि, त्यहीँबाट हुर्केर आएको पनि धेरै सहयोग पनि पाएको नेकपा एमाले त्यो हो।
होइन, उसलाई पाएको
तर नियन्त्रण नागरिक समाज हरेकतिर नियन्त्रण गर्न खोजेर चाहे सामाजिक सञ्जालको कुरा होस्, चाहे नागरिक समाजका सङ्घ सङ्गठनको कुरा हुन्,
जहाँ पनि कुरो के छ भने कर्मचारी तन्त्रको एउटा चरित्र हुन्छ, उसले भ्याओस् नभ्याओस् सबै चिज उसको आँखा अगाडिबाट जानुपर्छ। आँखा अगाडि भन्न साथ त्यो दर्ता, चलानी, टिप्पणी, आदेश, सदर बदर, कागज पत्तर फुत्तर सबै हुनुपर्छ। उसले मन्त्रीलाई के भन्छ भने हजुरलाई जानकारी हुनु पर्यो नि भन्छ। मन्त्री दङ्ग पर्छ, भरे जानकारी मन्त्रीलाई हुँदैन, कर्मचारीलाई हुन्छ कि।
तपाईँलाई जानकारी नभएर कि
मन्त्रीको त सही चल्दैन नि।
कर्मचारीको
तपाईँलाई थाहा छ प्रधानमन्त्रीले मुख्य सचिवको कार्य सम्पादन मूल्याङ्कन गर्छ, मन्त्रीले सचिवको गर्छ, सरुवा गर्छ, केही पनि गर्दैन। अनि किन टेर्छ मन्त्रीलाई? मन्त्री त रोइरहेछन्। मन्त्री प्रधानमन्त्री तपाईँ हाम्रो अगाडि मात्रै हो फार्ती फुर्ती, तपाईँ भित्र गएर हेर्नुहोस् त, हात जोडिरहेको हुन्छन्, चिच्याइरहेको हुन्छन्, खासमा भन्नुहुन्छ भने रोइरहेको हुन्छन्।
जसले गर्दा कुलिङ पिरियडलाई पनि असफल बनाउन खोज्दैछ।
हेर्नुहोस् असफल पारे। कारण के छ भने कतिपय कुरा मन्त्रीले भनेको कुरो मिल्न त नमिल्न त नमिल्ने हो, तर म यसरी मिलाइदिन्छु भनेर मिलाइदिएछ उसले, त्यसबाट अनुगृहित भएको छन्।
त्यो भ्रष्टाचार ब्रिफकेसको जुन त्यो पोलिटिकल कनेक्सन ब्युरोक्रेसीसँग हुन्थ्यो नि, त्यो कनेक्सन तोड्नका लागि ठुलो सहयोग हुने गर्थ्यो त्यो राख्दा, तर अहिले त्यो आउने खेल भइरहेछ।
दुईटा कुरा, कुलिङ पिरियड होस् र अख्तियारलाई साँच्चै स्वायत्त बनाइयोस्, नेपालको भ्रष्टाचार आधा हुन्छ। बाँकी आधा नै यो अहिलेको सार्वजनिक प्रशासनलाई पुरै फेरबदल गरेर अधिकृतमुखी अख्तियार, सम्पूर्ण अख्तियारी पाएको अधिकृत र उसको सम्परीक्षण दुईटा कुराले हुने, एउटा नतिजाको आधारमा, अर्को सेवाग्राहीले डिजिटलमा हान्ने के जस्तो हुन्छ नि विदेशतिर, इन्डियामा पनि सुरु गरिसक्यो रेलवेमा, ठिक टाइममा चल्यो चलेन चल्यो, तपाईँको सेवा बेलामा दियो दिएन दियो, ट्वाक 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 हिर्काउने, त्यति दुईटा चिज गरिदियो भने त भ्रष्टाचार त 75-80% गयो।
हजुर हो, त्यही गर्न नदिने भाइ,
त्यही गर्न नदिने भए त बहुतै ठुलो शङ्का छ कि कुलिङ पिरियड हटाउन सक्छन्। सबैलाई थाहा भइसक्यो कि कुलिङ पिरियडको विपक्षमा रहेको व्यक्ति केपी शर्मा ओली हो, होइन भने माथिल्लो सदनका एमालेकै मान्छेले किन हाल्थे?
दलको निर्णय अनुसार हालेको भने त उनीहरूले
हुँदा हुँदा राज्यले छानेको चाहिँ नि सांसदले पनि किन थप्नु परेको थियो? भनेपछि यो मानसिकता, यो सबै यस्ता जे जति कर्महरू भइरहेका छन् त्यो सोलो डोलो जनताले त हेरेर बसेको छ नि, बोल्या पो छैन त, अथवा बोलेको भए पनि ऊ त यहाँ तपाईँका अन्तर्वार्ता दिन आएन नि त,
मूल्याङ्कन गर्ने बेला गर्छन्।
गर्छ।
हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, वरिष्ठ मानवाधिकार कर्मी, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरिसक्नुभएका, खास गरी कोशी प्रदेशमा, र मनमोहन अधिकारी, मदन भण्डारी, केपी ओली लगायतका नेताहरूसँग असाध्यै नजिक रहेर काम गर्नुभएका व्यक्तित्व सुबोधराज प्याकुरेल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।